र यस कार्यक्रमका अतिथि पत्रकार महासङ्घ जिल्ला स्याङ्जा जिल्लाका अध्यक्ष, पत्रकार महासङ्घ स्याङ्जा जिल्लाका निर्वाचन अध्यक्ष र पूर्व अध्यक्षहरू, विभिन्न यो पत्रकार सम्बन्धी विभिन्न पोस्टमा रहनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई म पुष्प अर्यालको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
अगाडि भागिदिनु।
र यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हाम्रो अध्यक्षजीले भन्नु नै हुनेछ, तर मेरा शब्दरूपी शब्दबाट म तपाईँहरूलाई स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। र कार्यक्रम अगाडि बढाउन हाम्रो अध्यक्ष सरले भन्नुहुन्छ भन्दै मेरा शब्दरूपी स्वागतका मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद वालिङ चेम्बर अफ कमर्सका उपाध्यक्ष पुष्प अर्यालज्यूलाई। र अब आजको कार्यक्रमलाई मैले अगाडि बढाउँदै गर्दाखेरि आजको वालिङको शान कृषि, खेलकुद, संस्कृति, पर्यटन तथा औद्योगिक विकास हाम्रो पहिचान भन्ने उद्देश्यका साथ वालिङ चेम्बर अफ कमर्सले यही फागुनको अब आउँदै गरेको फागुनको 9 देखि 18 सम्म वालिङ महोत्सव, वालिङ सिटी महोत्सवको आयोजना गर्दैछ। र हामी आज जुन विषयको लागि र जुन कार्यक्रममा यहाँ उपस्थित भएका छौँ त्यो सम्बन्धी वालिङ चेम्बर अफ कमर्सका अध्यक्षज्यू प्रकाश नेउपानेज्यूलाई मैले आज कार्यक्रमको विषयमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
आजको यस पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित आदरणीय पत्रकार, प्रेस पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, पत्रकार महासङ्घका सम्पूर्ण सदस्यज्यूहरू, प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायत विभिन्न ओहदामा काम गरिरहनुभएका पत्रकार महोदय, विभिन्न स्थानीय आँधीखोला रेडियो लगायत विभिन्न युट्युबमा काम गर्नुभएका सम्पूर्ण पत्रकारहरूमा म बिहानको हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी यो कार्यक्रम पत्रकार सम्मेलन खास गरेर जुन 10 बजेको समय दिएर हामीले आयोजना गऱ्यौँ, हामीले हाम्रो आन्तरिक तयारी सकिएपछि गर्ने भनेर अलिकति तयारी गर्दा गर्दै केही समय ढिलो भएको पनि हामीलाई अनुभूति भइराखेको छ। खास गरेर हामी यो पत्रकार सम्मेलन किन चाहिँ आज नै गर्न पर्यो भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। खास गरेर हामी हाम्रो प्रस्तावको हिसाबले फागुन 9 देखि 18 गतेसम्म वालिङ सिटी महोत्सव हामीले आयोजना गरेका छौँ। हामीले स्थापना कालदेखि, वालिङ चेम्बर अफ कमर्सको स्थापना कालदेखि अहिलेसम्म 5 वर्षको अवधि पछाडि मात्रै हामीले जुन महोत्सवको आयोजना गर्न खोजिरहेका छौँ, यसलाई आन्तरिक पङ्क्तिको एउटा निर्णय, नगरपालिकाको अनुमति, प्रशासनको अनुमति सबै कुरा सकिसकेपछि मात्रै हामीले बाहिरी रूपमा प्रचार प्रसारको निम्ति हामीले औपचारिक कार्यक्रम गरेर सुरु गर्ने भनेर यो उद्देश्यले हामीले आज पत्रकार सम्मेलनको रूपमा आयोजना गरेका छौँ। खास गरेर यो महोत्सवलाई सफल पार्नको निम्ति पत्रकारको असाध्यै ठुलो महत्त्व भूमिका हुने कुरा जगजाहेर छ र तपाईँहरूसँग विशेष गरेर वालिङ चेम्बर अफ कमर्सले सकारात्मक, रचनात्मक सहयोग त्यो खालको प्रचार प्रसारको अपेक्षा गरेको छ। त्यसमा हामी पूर्ण रूपमा तपाईँहरूको सहयोग रहने हामीलाई पूर्ण विश्वस्त पनि हामी छौँ र त्यही अनुसार हाम्रो सचिवालयबाट पनि मुख्यतः वालिङ स्याङ्जा खास गरेर स्थानीय पत्रकारलाई नै विशेष प्राथमिकता दिएर जाने गरी नै हामीले त्यो खालको सोच बनाइराखेका छौँ। यो पनि जानकारी गराउँदै खास गरेर हाम्रो वालिङ चेम्बर अफ कमर्स को बारेमा अलिकति यहाँ अलिकति पृष्ठभूमिमा जानकारी गराउँ जस्तो लाग्छ। हाम्रो वालिङ चेम्बर अफ कमर्स चेम्बर अफ कमर्स जुन छाता सङ्गठन छ, नेपालको व्यवसायी सङ्गठनको जुन 6 सालमा स्थापना भएको चेम्बर अफ कमर्स, त्यसैमा आबद्ध भएको यो आबद्ध सङ्गठन हो। र हामीले 2076 सालमा यसको वालिङमा गठन गरेका थियौँ। यसले आफ्नो स्थापना कालदेखि सुसुप्त ढङ्गले आफ्नो गतिविधिहरू विभिन्न औद्योगिक व्यापारीहरू, व्यवसायीहरूको पक्षमा विभिन्न ढङ्गले काम गरिराखेको थियो। र हामीले यो पछिल्लो समयमा खास गरेर दोस्रो अधिवेशन पछाडि गत माघ महिनाको, गत पुस महिनाको 27 गते दोस्रो अधिवेशन भइसकेपछि हामीले हाम्रा सबै गतिविधिलाई हामी गुणात्मक ढङ्गले बढावा दिइराखेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। खास गरेर हामी स्थापना कालदेखि नै खास गरेर व्यापार व्यवसायमा को प्रवर्धनको निम्ति, विकासको निम्ति र नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको सङ्गठन वालिङ चेम्बर अफ कमर्सले हामी सिङ्गो व्यापारीहरूको पक्षमा, उसको हकहितको पक्षमा निरन्तर खट्ने र प्रतिबद्ध रहेको कुरा हामीले स्थापित गर्दै पनि छौँ र गर्दै जाने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। हामीले अहिले खास गरेर वालिङ सिटी महोत्सव जुन आयोजना गर्दैछौँ, वालिङ सिटी महोत्सव खास गरेर यहाँको स्थानीय कृषि, खेलकुद, कला संस्कृति, पर्यटन, औद्योगिक तथा व्यापार मेलाको रूपमा हामीले आयोजना गर्न गइरहेका छौँ। र हामीले मूल नाराको रूपमा वालिङको सान, कृषि, खेलकुद, कला संस्कृति, पर्यटन तथा औद्योगिक विकास हाम्रो पहिचान भनेर हामीले यो वालिङ सिटी महोत्सवको मूल नारा तय गरेका छौँ। र वालिङ सिटी महोत्सव 2081 को रूपमा हामीले मुख्य प्रचारको हिसाबले हामीले यसरी तय गरेका छौँ। र हामीले हाम्रो लक्ष्य खास गरेर यो महोत्सवको लक्ष्य, किनकि महोत्सवको विषयमा विभिन्न खालका टिका टिप्पणीहरू, प्रश्नहरू स्वाभाविक ढङ्गले उठ्ने गरेका छन्, उठ्दै जाने पनि छन्। तैपनि खास गरेर हामीले वालिङ नगरको समग्र आर्थिक, सामाजिक र सांस्कृतिक उत्थानको निम्ति खेलकुद, कला संस्कृति, पर्यटन, उद्योग व्यापार, शिक्षा, स्वास्थ्य आदि क्षेत्रको प्रवर्धनमा टेवा पुर्याउने, संस्कृतिको जेगर्ना गर्ने र आन्तरिक सबलीकरण र व्यावसायिक उत्पादन र खास गरेर स्थानीय उत्पादन र बजारीकरणलाई विशेष गरेर जोड दिएर जाने गरी हामीले त्यो लक्ष्य लिएका छौँ। हाम्रो उद्देश्य स्थानीय विभिन्न ठाउँका उत्पादित वस्तुहरूको बजार प्रवर्धन गर्ने, सेवा र उपभोक्ताको बिचमा हामीले उपभोक्ताको बिचमा पुर्याउने, औद्योगिक एवं दैनिक उपभोग्य वस्तुहरू प्रवर्धनलाई प्रवर्धन गर्ने लगायतका हामीले चाहिँ हाम्रो उद्देश्य रहेको छ। र विभिन्न नयाँ सिपहरू छन्, प्रविधिहरू छन्, एकदम गाउँ गाउँमा लुकेका, नदेखिएका, प्रचार प्रसारमा नआएका, यस्तोलाई हामीले अलि बढी चाहिँ बाहिर एउटा सतहमा ल्याउने गरी जोड गरेका छौँ। र खास गरेर हामीले यो महोत्सव खास गरेर अलिक बढी जोडै गर्नुको कारण के छ भने वालिङमा खास गरेर कृषिको क्षेत्रमा पर्याप्त सम्भावना छ, प्रचुर सम्भावना छ। त्यो एकदम सिस्टम प्रविधि हुँदाहुँदै पनि, त्यो प्रचुर सम्भावना हुँदाहुँदै पनि, खास गरेर त्यो आर्थिक विकासको त्यो सम्भावना हुँदाहुँदै पनि त्योतिर नीतिगत हिसाबले व्यावहारिक रूपमा त्यति सफलता हाम्रो प्राप्त भइसकेको छैन। त्यस कारणले यहाँको उत्पादन बजारमा आउने र यहाँबाट निर्यात हुने भन्दा पनि बाह्य उत्पादन चिजहरू बजारमा व्यापार भइरहेको छ र उपभोक्ताको बिचमा गइरहेको छ। त्यसैले हामीले स्थानीय कृषि, खेलकुद, खास गरेर स्थानीय खेलकुदको क्षेत्रमा अलिक बढी जोड दिन खोजिरहेका छौँ। र कला संस्कृतिलाई पनि हामीले अलि महोत्सवमा अलिक जोडै दिएर हामीले लाने गरी सोचिरहेका छौँ। र यसको अलावा अन्य औद्योगिक सामानहरू त्यो व्यापारको रूपमा त यो रहने नै भयो। यो ढङ्गले हामीले खास गरेर स्थानीय कृषि, कला, खेलकुद, संस्कृति र पर्यटनलाई विशेष जोड दिएर हामीले यो महोत्सव हामीले गर्न खोजिरहेका छौँ। यो पनि जानकारी गर्न चाहन्छु। र साथै खास गरेर हामीले यो महोत्सवमा हामीले 200 स्टल राख्ने हामीले प्रस्ताव गरेका छौँ। र हाम्रो समग्र आय व्ययको हिसाबले 66,15,000 हाम्रो चाहिँ आम्दानी हुने र 60 लाख खर्च हुने र 6,15,000 हाम्रो बच्ने एउटा अनुमानित हाम्रो प्रस्ताव, हाम्रो आकलन रहेको छ।
यो पनि म जानकारी गर्न चाहन्छु। र हामीले प्रचार प्रसारको हिसाबले खास गरेर चारवटा चरणमा हामीले यसलाई प्रचार प्रसार गर्दैछौँ। सुरुको चरणमा खास गरेर हाम्रो यो उपसमितिहरू गठनदेखि लिएर हामीले त्यो चरण हामीले मोटामोटी पार गरेका छौँ। अझै त्यसलाई फाइनलाइज गर्न बाँकी छ, केही पूर्णता दिन बाँकी छ। त्यो चरणमा हामी प्रवेश गरिसकेका छौँ। अब हामीले त्यो उपसमितिहरू र मूल समितिहरूलाई पूर्णता दिँदै हामीले विभिन्न स्थानीय राजनीतिक दल, व्यापारी, व्यवसायीहरूसँग हामीले चाहिँ अन्तर्क्रिया छलफल गर्दै हामीले जानेछौँ। त्यसपछि पोस्टरिङ कामहरू हुँदै अन्तिम चरणमा माइकिङ, ब्यानर लगायत यसो गरेर हामीले चाहिँ चौथो चरणमा यसलाई सम्पन्न गर्ने गरी महोत्सवको अन्तिम चरणमा पुग्ने गरी हामीले त्यसरी चाहिँ हामीले सोचिराखेका छौँ। र मुख्य हाम्रो इभेन्टहरू खास गरेर कृषि, खेलकुद, कला संस्कृति, शैक्षिक, पशुपक्षी, जैविक विविधता, फोटो प्रदर्शनी, खास गरेर यहीँको वालिङ क्षेत्रका ऐतिहासिक र धार्मिक स्थलहरूको चाहिँ फोटो प्रदर्शनीलाई पनि हामीले राखेका छौँ। र विभिन्न रीतिरिवाज झल्किने त्यस्ता संस्कृतिहरूको पनि हामीले प्रतियोगिताको हिसाबले, प्रदर्शनको हिसाबले पनि हामीले त्यो सोचिराखेका छौँ। मैले मोटामोटी यिनै जानकारी गराउँदै खास गरेर हामीले जुन तयार गरेको जुन प्रस्ताव छ अहिले आउँदैछ, तपाईँहरू सबैलाई एक एक प्रति हामीले दिने गरी तयारी गरेका छौँ। र खास गरेर त्यो अध्ययन गरिसकेपछि त्यसमा भएका अथवा त्यसलाई परिमार्जन गर्नुपर्ने, त्यसलाई सुधार गर्नुपर्ने के के विषय रहन्छन् त्यो पनि तपाईँहरूसँग खास गरेर हामीले एउटा अपेक्षा लिएका छौँ। हामीले सबै कुरालाई, किनकि सबै चिजहरू पूर्णता हुँदैन, हामीले क्रमशः पूर्णता दिँदै अभाव, कमजोरी, समस्यालाई हल गर्दै जाने कुरालाई हामीले प्राथमिकता दिइराखेका छौँ। त्यस कारणले भएका कमी कमजोरीहरूलाई, अपुग्तालाई तपाईँको रचनात्मक र सकारात्मक सुझाव, सल्लाह, सहयोग रहनेछ भन्ने अपेक्षा राख्दै मैले अलिक संक्षिप्त मेरो यति नै भनाइराख्छु। हस्त, धन्यवाद।